नमस्कार, कार्यक्रम मनोभावनाबाट म प्रस्तुता लीला पौडेलको। आज हामी भूकम्पले पारेको प्रभाव र यतिखेर भूकम्प प्रभावित क्षेत्रमा रहेका नागरिकहरूलाई सकारात्मक प्रेरणामूलक प्रस्तुतिहरू र मानसिक स्वास्थ्य सम्बन्धी परामर्श दिने उद्देश्यले तयार पारेको रेडियो कार्यक्रममा छौं। यो कार्यक्रम गैर आवासीय नेपाली संघ काठमाडौँको सहयोगमा जाजरकोटको रेडियो हाम्रो पाइलाले उत्पादन गरेको हो। कार्यक्रममा विभिन्न मनोपरामर्शविद तथा मनोविदहरू, साधुहरू, योगी, डाक्टर, सकारात्मक सोचका अगुवाहरू लगायत समाजमा छुट्टै पहिचान बनाएका प्रेरणादायी व्यक्तिहरूसँगको कुराकानीबाट मानिसको मनोभावनालाई सहज बनाउने उद्देश्यले रेडियो कार्यक्रम मार्फत उपस्थित हुने गर्दछौं। तपाई यतिखेर रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जसँगै इन्टरनेट र हाम्रो विभिन्न सामाजिक सञ्जालबाट सुन्दै हुनुहुन्छ। कार्यक्रमले मानिसको जीवनमा आउने आरोह अवरोहहरूलाई सहज बनाउन र जीवन जिउन थप ऊर्जा दिने उद्देश्य राखेको छ। कार्यक्रमको प्रारम्भमा यो जानकारीमूलक सन्देशबाट।
विपदको समयमा बालबालिका बढी जोखिममा हुन सक्छन्। बालबालिकाको बेचबिखन तथा ओसार पसार पनि यसै समयमा बढी हुन सक्दछ।
त्यसैले उनीहरूको संरक्षण र सुरक्षाको लागि हामी सधैँ चनाखो र तत्पर रहौं।
यदि कुनै बालबालिकालाई जोखिममा परेको भेटिएमा तत्काल नजिकको प्रहरी कार्यालय, बालबालिका खोज तलास सेवाको निशुल्क टेलिफोन नम्बर 104 वा बाल हेल्पलाइन सेवाको निशुल्क टेलिफोन नम्बर 1098 मा सम्पर्क गरौं।
विपदमा बाल संरक्षण कार्यमा सहभागी बनौं, सहकार्य गरौं। भूकम्प लगायतका विपदमा कुनै पनि बालबालिकाको उद्धार तथा संरक्षणका लागि पुनर्स्थापना गर्नु परेमा बाल कल्याण अधिकारीको सिफारिसमा राष्ट्रिय बाल अधिकार परिषदको स्वीकृति लिएर मात्र गरौं।
नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद।
प्रमिलाजी, स्वागत छ तपाईँलाई यो भूकम्प विशेष कार्यक्रममा।
धन्यवाद।
तपाईँ मनोपरामर्शकर्ता हुनुहुन्छ। सुरुमा तपाईँहरूले जाजरकोटमा फिल्डमा रहँदै गर्दाखेरि के कस्तो भूमिका निभाउनु भयो र तपाईँको कार्यक्रमले के कस्तो खालको भूमिका निभाइरहेको छ यतिखेर?
हाम्रो कार्यक्रम चाहिँ लैङ्गिक हिंसासँग सम्बन्धित रहेर काम गरिरहेको छ। अनि त्यसमा चाहिँ लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य भन्ने कार्यक्रम छ। यो चाहिँ युएनएफपिए को सहयोगमा सिएमसी नेपालद्वारा सञ्चालित भएको हो र यसले चाहिँ सामान्यतया महिला र मातृत्वको स्वास्थ्यलाई ख्याल राखेर यसले चाहिँ काम गरिरहेको छ। हामीले चाहिँ यो अहिले भूकम्प प्रभावित क्षेत्रमा जस्तै जाजरकोट अनि उता के अरे रुकुम पश्चिममा पनि हामीले यो सिएमसीले कार्यक्रम गरेको छ र हाम्रो यो प्रोग्राम चाहिँ जिबिबी रिलेटेड भएको हुनाले हामीले सकभर महिला अनि त्यसपछि गर्भवती महिलाहरू अनि त्यसपछि सुत्केरी महिलाहरू र किशोरीहरू चाहिँ यो भूकम्पबाट चाहिँ बढी प्रभावित हुने भएको हुँदा हामीले चाहिँ यसमै एकदम बढी लक्षित भएर हामीले कार्यक्रम गरिरहेका छौँ र उहाँहरूलाई डिग्निटी किट अनि किशोरी किट भनेर दुईटा छ। अनि त्यो किटहरू वितरण भन्दा अगाडि चाहिँ उहाँहरूलाई हामीले थोरै यो मनोसामाजिक सहयोग भन्ने छ, अनि त्यसको बारेमा उहाँहरूलाई अलिकति जानकारी दिएर उहाँहरू धेरै प्रभावित हुनुहुन्छ नि त यो भूकम्पबाट, उहाँलाई धेरै मानसिक समस्या पनि हुनसक्छ। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई पहिला चाहिँ त्यसरी त्यो परामर्श गर्ने, समूहमा सामूहिक परामर्श गर्ने र पछि चाहिँ डिग्निटी किटहरू वितरण गर्ने गरेका छौँ। अहिलेसम्म चाहिँ हामीले त्यसरी उहाँहरूलाई सेवा दिइराखेका छौँ।
म यहाँनिर के जोडेँ भने हजुरको अघि भर्खर मात्र भन्नुभएको छ यो लैङ्गिक हिंसा हुने सम्भावना बढी पनि हुन्छ भन्नुभयो। यो समयमा लैङ्गिक हिंसा बढी मात्रामा हुनुको कारण के हो, यसबारेमा प्रश्न पारिदिनुहोस्।
बढी मात्रामा भन्नाले अब उहाँहरू चाहिँ महिलाहरू प्राय अलि असुरक्षित नै हुनुहुन्छ। यति बेला चाहिँ उहाँहरू पालमा यस्तो टेन्टमा बसिरहँदाखेरि चाहिँ उहाँहरूलाई असुरक्षित बढी हुने भएको हुँदाखेरि हामीले चाहिँ मनोसामाजिक परामर्शद्वारा उहाँहरूलाई चाहिँ अलि सचेत गराउने अनि त्यस्तो खालको अवेरनेसहरू पनि दिने गरेका छौँ।
दिने गरिन्छ। अहिले जुन हजुरहरू चाहिँ लामो समयदेखि जाजरकोटमा रहँदै आउनु भएको छ, यो भूकम्प गइसकेपछि पनि तपाईँहरू तत्काल यहाँ आएर आफ्नो चाहिँ भूमिकाहरू निभाउने काम गर्नुभयो। यो रहँदै गर्दाखेरि कहीँ कतै लैङ्गिक हिंसा भएको कतै पाउनुभयो?
यसो नाम तोकेर त भन्न मिल्दैन, भइरहेको छ रहेछ। हामीले ओसिएमसीमा बस्दाखेरि पनि क्लाइन्टहरू आउनु भएको छ, यस्तो यस्तो हिंसाहरू भएको पनि हामीले देखेका छौँ। र यस्तो समग्र रूपमा हेर्दाखेरि यति बेला चाहिँ त्यो हिंसा पनि हुन्छ, यौन हिंसा पनि अब धेरै किसिमको हुन्छ। अब त्यसमा महिला हिंसा, अब घरेलु हिंसा हुनुभयो, त्यस्तो हिंसाहरू चाहिँ यति बेला चाहिँ बढी नै हुन्छ।
महिला हिंसा होइन, बाल हिंसा, घरेलु हिंसा।
त्यही भएर पनि हामीले यो फिल्डमा काम गर्नुपर्छ भनेर युएनएफपीएले नै हामीलाई अब यो 2 महिनाको लागि यहाँ हायर गरेर पठाएको छ।
हजुर, हजुरहरू यहाँ रहँदै गर्दाखेरि कुन कुन खालका चाहिँ व्यक्तिहरू आउनुभयो? महिला हिंसाको बढी आयो कि घरेलु हिंसाको बढी आयो कि अथवा बाल हिंसा, किशोरीमाथि हुने हिंसा हुन्छ नि, कुन खालको चाहिँ बढी देखियो र त्यसलाई न्यूनीकरण गर्नको लागि अब कस्तो खालको भूमिका खेल्नु भएको छ र हामीले पनि कस्तो खालको भूमिका खेल्नुपर्छ भन्ने कुरा स्पष्ट पारिदिनुहोस् न।
त्यसमा चाहिँ बढी त घरेलु हिंसा नै आएको छ, अनि यौन हिंसा पनि छ। अब बढी आउने भनेको त्यही घरेलु हिंसा नै हो।
यही समयमा, यो जुन अप्ठ्यारोको समयमा नै घरेलु हिंसा बढी आउनुको खास के रहेछ, त्यो केही बुझ्नुभयो?
त्यसमा चाहिँ अब सबैजना अब टेन्टमै बस्नु पर्दाखेरि अब उहाँहरूको अब श्रीमान श्रीमतीमा हुने अब तनाव छुट्टै छ उहाँहरूको, तर पनि अब त्यो भूकम्पको तनावले गर्दाखेरि अब छुट्टै तनावले अनि उहाँ घरमा आएर अब श्रीमतीसँग त्यस्तो झगडा गर्ने, तनाव दिने, अब रक्सी खाने त्यस्तो खालको भाव हुँदाखेरि अनि यो हिंसा चाहिँ अलिकति बढेको हो।
हजुर, भनेपछि परिवारभित्र एउटा मान्छेलाई मानसिक समस्या, तनाव भनेको त्यो समस्या भयो भने परिवार नै अप्ठ्यारोमा पर्ने जो समस्या देखियो होइन, यही हो हामी समग्रमा भन्नु परेको।
हजुर हजुर।
यसमा हजुरहरूको भूमिका चाहिँ छ। अब मलाई के बुझाइदिनु पर्यो भने, म भन्दा पनि हाम्रो श्रोताहरूलाई के बुझाइदिनु पर्यो भने यो मानसिक समस्या भनेको चाहिँ के रहेछ त? अहिले जुन हामीले हिंसाका कुरा गऱ्यौँ, जो अहिले चाहिँ एउटा पुरुष आफू तनावमा भएर दिनभरि घुमेर रक्सी खाएर घरमा परिवारलाई कुटपिट गर्दा महिला हिंसा बढ्यो भन्नुभयो, त्योभन्दा पहिला त पुरुषलाई चाहिँ मानसिक समस्या जस्तो भयो नि, त्योभन्दा अगाडिको केही लक्षणहरू हुन्छ नि, त्यो भयो। त्यसले गर्दाखेरि यो मनोसामाजिक समस्या भनेको चाहिँ के रहेछ?
मनोसामाजिक समस्या भन्नाले अब मन र समाजबीच जुन खालको एउटा रिलेसन हुन्छ, उहाँहरू बिचमा त्यो रिलेसनलाई अलिकति तालमेल नमिल्दा उहाँहरूको जो छ नि मन र समाज, मन भनेको आफू हामी नै भइहाल्यो, अनि समाजसँग उहाँहरूको राम्रो खालको रिलेसन नहुँदाखेरि उत्पन्न हुने समस्या चाहिँ मनोसामाजिक समस्या हो।
यो मनोसामाजिक समस्या हुनुभन्दा अगाडि हामीहरूमा के कस्ता लक्षणहरू देखिन्छन् जो ती लक्षण देख्दै गर्दाखेरि हामीलाई डर लाग्छ? जस्तो अब मलाई पसिना आउनु, हात खुट्टा काप्नु होइन, अब दिमागले अन्य अन्य कुराहरू खेल्नु, मन स्थिर नहुनु, यिनी यिनी समस्याहरू भन्नुभएको छ। यस्तै थुप्रै समस्याहरू हुन सक्छन् र ती समस्या आउँदा बित्तिकै हामी डराउनु पर्ने अवस्था के छ? यसमा डराउनु पर्छ या पर्दैन, यो नर्मल हो? यसबारेमा एकदम क्लियर बताइदिनुहोस् न है।
त्यसमा चाहिँ सुरुमा उहाँहरूलाई अब चिन्ता लाग्ने, अनि एकोहोरो हुने, मनमा चाहिँ एकदम हलचल भइराख्ने त्यस्तो खालको, अनि रुन मन लाग्ने, एक्लै बस्न मन लाग्ने, त्यस्ता त्यस्ता खालका लक्षणहरू उहाँहरूमा देखिन्छ। अनि त्यसपछि धेरै मान्छेको अगाडि पनि बस्न नसक्ने, एक्लै गएर बस्ने, अनि त्यसपछि रुन अनि चिन्ता लाग्ने, त्यसपछि अनि रिस एकदम त्यस्तो बेलामा चाहिँ रिस बढी उठ्ने, थुप्रै लक्षणहरू छन्।
हजुर, हजुर,
अब त्यस्तो लक्षणहरू हामीले अब त्यो पहिल्याउन सक्यौँ भने चाहिँ यो समस्या चाहिँ न्यूनीकरण, अनि त्यस्तो हुने बित्तिकै उहाँहरूलाई परामर्श गरियो भने चाहिँ ठिक हुन्छ। अनि त्यसमा चाहिँ परामर्श गरिएन, त्यो समस्या चाहिँ झन् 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 बढ्दै बढ्दै गयो भने चाहिँ उहाँलाई चाहिँ पछि गएर एकदम के अरे मानसिक समस्या एकदम बढी हुनसक्छ।
अलिकति खतरा।
अनि त्यसपछि अब औषधि नै सेवन गर्न पनि सक्छ।
यसको चाहिँ टाइमिङ हुन्छ नि, कति लामो समयसम्म रहिरहन सक्छ? जी लक्षणहरूका समस्याहरू हुन्छ नि, मलाई चाहिँ चिटचिट पसिना आउनु, काँप्नु, निन्द्रा नलाग्नु होइन, धेरै दिमागमा कुरा खेल्नु, मन स्थिर नहुनु, यिनी समस्याहरू कति लामो समयसम्म रहिरहन्छ?
समस्याहरू चाहिँ अब एक महिना अनि त्यसपछि एक वर्ष त्यस्तो त्यस्तो वर्षसम्म पनि अब त्यस्तै समस्याहरू भइराख्यो भने चाहिँ तत्काल उहाँहरूलाई चाहिँ उसमा परामर्श गर्दा अथवा परामर्श नगरेको खण्डमा त्यो साइकाट्रिस्ट डक्टरहरूसँग देखाउनु पर्छ।
भनेपछि प्रमिलाजी, खास के हो भने हामीले जो हामीमा जुन यो लक्षणहरू देखा परेमा तत्कालै डराइहाल्नु पर्ने अवस्था छैन।
छैन।
हामी समयमा चाहिँ मनोपरामर्शकर्ता अर्थात् साइकेट्रिस्ट डक्टरसँग चाहिँ भेट्यौँ भने यो चाहिँ कम हुन्छ अथवा यसलाई चाहिँ समस्या समाधानै हुन्छ भन्ने बुझ्नु पर्यो।
हजुर। अनि उहाँहरूलाई चाहिँ अब जस्तै भूकम्प गएको बेलामा जुन डर त्रास त्यो कति दिनसम्म उहाँहरू सुत्न सक्नु भएको थिएन हो, त्यस्तो खालको हुन्छ। अब एक हप्तासम्म त्यो भइराख्ने भयो। त्यस्तो भयो भने चाहिँ तत्काल अब आफ्नो मनमा लागेका कुराहरू अरू साथीहरू, अब हामी परामर्शकर्ताहरूसँग मात्रै सेयर गर्नुपर्छ भन्ने पनि छैन। आफ्नो साथीहरूसँग सेयर गर्दा अनि वरपर छरछिमेकीहरूसँग आफ्नो मनको कुरा सेयर गर्दा पनि यो समस्या कम हुन्छ। त्यही भएर अलिकति यस्ता लक्षणहरू देखिने बित्तिकै चाहिँ डराइहाल्नु पर्ने चाहिँ होइन। यो चाहिँ सामान्य पनि अब त्यस्तो भएर पनि पछि अन्त्य हुन्छ, त्यस्तो समस्याहरू समाधान हुँदै जान्छ। र त्यस्तो चाहिँ अलिक बढ्दै गयो भने चाहिँ मनोपरामर्शकर्ताहरू हामीहरू अब धेरैजना छौँ हामीसँग, अथवा त्यो ओसिएमसीमा गएर पनि भेट्नुभयो भने पनि हामीसँग भेट हुन्छ र हामी मनोपरामर्श दिन सक्छौँ।
हजुर, यो ओसिएमसीको कुरा ल्याउनु भयो, यो ओसिएमसी भने के हो? अब मैले पनि सुनेअनुसार यो जिल्ला अस्पतालमा चाहिँ सञ्चालनमा रहेको छ भन्ने छ। यो पहिलो कुरा चाहिँ ओसिएमसी भने चाहिँ के हो र यसले के खालको सेवा दिइरहेछ जिल्ला अस्पतालबाट, यसबारेमा हाम्रा श्रोताहरूलाई जानकारी दिनु पर्यो र हाम्रा श्रोताहरू त्यहाँ जान किन आवश्यक छ, यो विषयमा खुलाइदिनुहोस् न।
हस्, धन्यवाद प्रश्नको लागि। ओसिएमसी भनेको चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्छ। त्यो भनेको चाहिँ अब एउटै ठाउँबाट धेरै सेवाहरू दिने भन्ने हो। त्यसको मतलब अब त्यहाँ यस्तो लैङ्गिक हिंसा भएका महिला दिदीबहिनीहरू प्रायः जानुहुन्छ। उहाँहरूले चाहिँ अब कतिपय कुराहरू त्यहाँ गयो भने चाहिँ स्वास्थ्य, अनि त्यसपछि कानुनी परामर्श, अनि त्यसपछि मनोसामाजिक परामर्श, अब अनि उहाँलाई के के सेवाहरू चाहिएको छ त्यो आवश्यकता अनुसार हामीले त्यहाँबाट चाहिँ सेवा दिन्छौँ।
हजुर, आवश्यक छ, के आवश्यक छ? तपाईँले यहाँनिर एउटा कुरा के भन्नुभयो भने कानुनी सेवा भन्नुभयो, त्यो कानुनी सेवा चाहिँ किन चाहिँ हस्पिटलबाट कस्तो खालको मान्छेले कानुनी सेवा लिने भन्ने कुरा हो?
हुनाले अब त्यो दिदी बहिनीहरूलाई थाहा हुन्न नि अब कहाँ जाने, के गर्ने, कसरी। अब त्यो कानुनी सेवा भन्नाले अब सम्बन्ध विच्छेद।
भन्नु चाहिँ हिंसामा परेको महिलाहरू त्यहाँ आयो भने हजुरहरूले बाटो देखाउने, कहाँ जाने, के गर्ने, उहाँहरूसँग केही आर्थिक समस्या छ भने त्यसलाई चाहिँ सहज गर्ने भन्न खोज्नु भएको हो?
हजुर हजुर, देखाउने। हजुर हजुर। आर्थिक समस्या भन्नाले उहाँलाई जीविकोपार्जन गर्ने खालकै उहरू त हुन्न। त्यहाँ चाहिँ अब त्यहाँसम्म आउनलाई उहाँहरूलाई अब समस्या हुन्छ, आउन जाने खर्च चाहिँ अब ओसिएमसीले बेहोर्छ र अनि उहाँलाई कस्तो खालको सेवा चाहिएको छ अनि त्यो चाहिँ समन्वय गरिदिने।
अब
अब जस्तै कानुनी अब सरकारी वकिलहरूसँग हुन्छ कि, अनि त्यसपछि अब त्यो उपचार त अब त्यहाँ हस्पिटलमा भइहाल्छ, त्यहाँ पनि निःशुल्कै के, सबै निःशुल्क, उहाँलाई पैसा केही पनि लाग्दैन।
हजुर
अनि उहाँलाई चाहिँ त्यस्तो खालको सेवाहरू अरू पनि छन् धेरै सेवाहरू।
हजुर, भनेपछि हाम्रो यतिखेर अप्ठ्यारोमा परेका आमा दिदी बहिनीहरूलाई चाहिँ ओसिएमसी सेवा मार्फत चाहिँ सहयोग गरिराख्नु भएको छ। जसरी उहाँ चाहिँ कानुनी उपचार लिन चाहनुहुन्छ भने पनि ठिक छ, स्वास्थ्य उपचार लिन चाहनुहुन्छ अथवा अन्य कुनै समस्या छ भने पनि त्यहाँ गएर एकद्वार प्रणाली मार्फत चाहिँ जाँदा उहाँहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा हामीले सन्देश दियौँ, होइन?
अनि त्यहाँ फेरि अब लैङ्गिक हिंसामा परेका महिलाहरू आउनुहुन्छ होइन, आएपछि अब उहाँले चाहिँ एकदम पीडामा भएर नै आउनु भएको हुन्छ।
हजुर,
अनि उहाँ चाहिँ घर जाने स्थिति पनि हुन्न के उहाँहरूको।
हुँदैन।
अनि त्यस्तो बेलामा चाहिँ अब सेफ हाउससँग पनि समन्वय गरेर उहाँलाई सेफ हाउसमा बस्नलाई त्यसरी।
पुलको भूमिका निभाउनु हुने भयो।
हजुर हजुर, हामीले
पुल सबै ठाउँमा समन्वय गरिदिने, कतै उहाँहरूलाई बिचमै अप्ठ्यारो पर्यो भने त्यहाँनिर चाहिँ आर्थिक सहयोग पनि गर्न सक्ने खालको भूमिका निभाउनु हुने भयो। यहाँलाई यो जाजरकोटमा चाहिँ एकदम यसरी सेवा गरिराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म फेरि एउटा यो हजुर मनोपरामर्शकर्ता भएको नाताले म फेरि के जोड्न चाहन्छु भने यो मनोसामाजिक समस्या कुन उमेर समूहका व्यक्तिहरूलाई बढी हुने गर्छ, यस बारेमा चाहिँ स्पष्ट पारिदिनुहोस् त।
बढी यो मनोसामाजिक समस्या उमेर भनेर चाहिँ त्यस्तो हुँदैन, अनि जसलाई पनि हुनसक्छ, वृद्ध वृद्धा बालबालिका।
तोकिँदैन। मनोसामाजिक समस्याले धनी गरिब उमेर समूह खासै त्यस्तो केही पनि हुँदैन। अब यहाँ आउँदै गर्दाखेरि हजुरको ओसिएमसीमा बसिराख्नु भएको छ केही समयदेखि, यसमा चाहिँ विशेष गरेर कुन उमेर समूहका र कुन समुदायका मान्छेहरू चाहिँ त्यहाँ आउने गरेको पाइएको छ?
त्यहाँ चाहिँ 15 देखि 49 उमेर समूहका बढी आउनु भएको छ, महिलाहरू नै धेरै आउनु भएको छ।
अगाडि चाहिँ घरेलु हिंसाको कुरा पनि गर्नुभएको थियो, घरेलु हिंसामा कुन समुदाय बढी चाहिँ त्यहाँ आइराखेको देखियो?
बढी त दलितहरू आउनु भएको छ।
दलित समुदायमै भयो। अब यसलाई चाहिँ कम गर्न, जुन यस्ता हिंसात्मक गतिविधिहरूलाई कम गर्नको लागि हजुरहरूको भूमिका दिगोसम्म रहिरहन्छ कि अथवा यो 2 महिनाको लागि मात्र हो, यो पनि त स्पष्ट पारिदिनु पर्यो नि।
यहाँ चाहिँ हाम्रो सिएमसीको टिम छ र कार्यक्रम पनि 3 वर्षदेखि नै यहाँ गरिराखेको छ, अनि पछि पनि भइरहेको छ। तर पनि अब एकदम दीर्घकालीन सधैँभरि चाहिँ हुने भन्ने चाहिँ हुन्न।
हजुर
कार्यक्रम अब आउने, यस्तो सिकाइदिने, अब यहाँको जनताहरूलाई यस्तो मनोपरामर्शकर्ताहरू हुनुपर्छ भन्ने अनि त्यस्तो खालको जनचेतनाहरू दिने र यो चाहिँ ओनरसिप चाहिँ पालिकाले लिने अनि त्यसपछि हस्पिटलले लिने, त्यस्तो मनोपरामर्शकर्ता चाहिँ यहाँ हुनुपर्छ भन्ने चाहिँ त्यस्तो के ट्रेन चाहिँ बसालिदिने काम चाहिँ अब सिएमसीले गर्ने भयो।
लिने।
अहिलेलाई चाहिँ सिएमसी छ यहाँ यो जिल्लामा।
मैले चाहिँ त्यहाँनिर अर्को कुरा पनि के जोडेँ भने भर्खरै एउटा चाहिँ भयावह भूकम्प गयो, घटना भयो भनौँ होइन, अनि यो हुँदै गर्दा अनि पछाडि पनि केही साना साना प्रकम्पनहरू आइरहे, प्रत्यक्ष रूपमा आफ्ना आँखाले पनि यहाँ चाहिँ घटनाहरू देखिए। त्यसले गर्दाखेरि यो बालबालिकाहरूमा पछाडि कुनै खालको असर पर्ने हो कि भन्ने खालको पनि डर छ है। यसलाई चाहिँ कसरी कम गर्ने अथवा डर रहिरहन्छ कि के हुन्छ, यो डर रहन जरुरी छ कि छैन, यो बारेमा स्पष्ट पारिदिनुहोस्।
डर त हुनु हुँदैन बालबालिकामा। त्यसमा चाहिँ हाम्रो सिएमसीले के छ भनेपछि स्कुल मेन्टल हेल्थ भन्ने प्रोग्राम छ।
हजुर
त्यो चाहिँ अब हाम्रो विद्यालयमा गएर बालबालिकाहरूसँग बसेर यस्तो मनोपरामर्श पनि दिने भइरहेछ र अनि स्कुल स्कुलमा पनि एउटा यसो फोकल पर्सन र भनेर एकजना अनि दुईजनालाई यसो ट्रेनिङहरू पनि दिइरहेछ हाम्रो सिएमसीले।
यो भइसक्यो?
दिइसक्यो। अनि त्यो उहाँहरू त्यस्तो समस्यामा पर्नुभएको बालबालिकालाई चाहिँ उहाँहरूले नै लिड गरिहाल्नुहुन्छ।
हजुर
त्यो उहाँहरूले चाहिँ सक्नु भएन त्यस्तो भने चाहिँ हाम्रो सिएमसी छँदैछ।
सिएमसीले गर्छ।
हजुर।
यहाँहरू जाजरकोटमा आउनुभयो, तत्काल घटनाहरू देख्नुभयो, अनि तपाईँको परिवारमा पनि तपाईँप्रति चाहिँ एउटा खालको चाहिँ त्रास छ होला, मेरो छोरी, मेरो बुहारी, मेरो बहिनी चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा गइरहेछ भन्ने छ। यसलाई चाहिँ तपाईँले कसरी बुझाइराख्नु भएको छ आफ्नो परिवारलाई, त्यो कुरा पनि भनिदिनु न।
यस्तो सबभन्दा त पहिला कुरा अब अलि टाढा भए हुनाले अब दैलेखबाट आएको, अनि त्यहाँ चाहिँ अब यहाँको परिस्थिति र त्यहाँको फरक छ र उहाँहरूलाई यहाँको जुन भएको छ नि त्यो प्रत्यक्ष देख्नु भएको छैन, नदेखा हुनाले पनि अब त्यस्तो अलि समस्या चाहिँ छैन। तर पनि भूकम्प यस्तो भइरहेछ, यस्तोमा चाहिँ सचेत हुनु, परामर्श गइरहेछ, सचेत हुनु, सुरक्षित हुनु भनेर भनिराख्नुहुन्छ।
बेला बेलामा पराकम्प चाहिँ गइरहेछ।
मैले चाहिँ उहाँहरूलाई पनि सम्झाएको छु, म यहाँ यस्तो केही पनि छैन यताउता भनेर त्यस्तो किसिमको उहाँहरूलाई डर त्रासबाट चाहिँ त्यस्तो कुराहरू चाहिँ उहाँहरूलाई भनिरहेको छु। अनि उहाँहरूले पनि त्यस्तो मान्नु भएको छैन भन्नाले अब त्यो उहाँहरूले देख्नु भएको छैन नि त यहाँको परिस्थिति, त्यही भएर उहाँहरूले चाहिँ त्यस्तो गम्भीर रूपमा पनि लिनु भएको छैन।
तपाईँलाई तपाईँको परिवारले जे सुरक्षित छ भन्ने चाहिँ महसुस गरेको छ जाजरकोटमा रहँदै गर्दा, तर जाजरकोटका केही नागरिकले अझै पनि चाहिँ हामी सुरक्षित छैनौँ भन्ने महसुस गरिरहेको अवस्था पनि छ।
महसुस गरेको छ। हजुर हजुर, यो त यहाँको अवस्थामा त अब भइहाल्यो नि। यहाँ त अझै पनि कतिपयलाई त असुरक्षित नै छु जस्तो लागेर त अनि बाहिर टेन्टमा बसिराख्नु भयो। हजुरहरू पनि त यसो टेन्ट राखेर बस्नु भएको छ, त्यो त अब सबैजना त्यही डरले त बस्नु भएको छ, त्यो त छ।
तपाईँहरू जाजरकोटमा आउनुभयो, फिल्डमा पनि घुम्नुभयो, विभिन्न किसिमका मान्छेहरूसँग भेटघाट भयो, तपाईँहरूको कुराकानी भइरह्यो भने तपाईँले यो फिल्डमा कस्ता कस्ता मान्छेहरू बढी जसो देख्नुभयो, के चाहिँ कस्तो नेचरका प्रकृतिका मान्छेहरू देख्नुभयो, उहाँहरूमा के कस्तो परिवर्तन देख्नुभयो, यो भूकम्प गइसकेपछि उहाँहरूभित्र के पाउनुभयो, यो बारेमा स्पष्ट पारिदिनु।
उहाँहरूमा अब देख्नुभन्दा पनि अब प्राय यो राहत के राहत अब दिइराख्नु भएको छ नि त हाम्रो जाति निकायहरूले।
हजुर।
अनि प्राय अरूभन्दा पनि त्यो राततिर नै बढी ध्यान गएको जस्तो लाग्यो कि, अनि त्यही भएर अलिकति दुःख लाग्यो।
हजुर।
यो मनोपरामर्शतिर भन्दा पनि उहाँहरूको हामीहरूको अलिक कुरा सुन्नु भएन, अनि अलि एकदम पीडित त्यस्तो खालको अब समस्या पनि छ क्या कति धेरैलाई।
हजुर।
अनि उहाँहरूसँग चाहिँ अब यस्तो कुराहरू गऱ्यो भने चाहिँ कोही कोहीले चाहिँ यो पनि हामीलाई चाहिने हो, यस्तो कुराहरू पनि त हामीले चाहिन्छ भन्ने खालको मान्छेहरू पनि भेट्यौँ।
जरुरी छ।
र कोही चाहिँ नसुन्ने अनि त्यही रात भएपछि मात्रै त्यतैतिर के जाने, अनि फेरि
मतलब तपाईँहरू जाँदै गर्दाखेरि पनि राहत ल्याएको छ कि भन्ने खालको त्यो आशा गरेर बसिरहेको देख्ने भयो।
हो त्यस्तो बसिराख्नु भएको हुँदाखेरि चाहिँ अलिकति उ लागेको, तर अब त्यसमा पनि उहाँले अब त्यति बुझ्नु भएको छैन नि। तैपनि हामीले चाहिँ अब त्यो डिग्निटी किट र किशोरी किट वितरण गर्दाखेरि पनि अनि हामीले पहिला गर्दैनौँ, अनि पहिला हामीले आफ्नो कुराहरू सब भनिसकेपछि बल्ल दिने गऱ्यौँ।
हजुर।
अनि त्यसरी चाहिँ अलिअलि बुझिराख्नु भएको छ। अहिले चाहिँ त्यो रेस्पोन्स चाहिँ राम्रै आइरहेछ। यस्तो पनि चाहिँदो रहेछ हामीलाई, अनि यस्तो पनि त चाहिन्छ, अब मन अलि हल्का हुँदो रहेछ उहाँहरूको कुराहरू सुन्दाखेरि पनि भन्ने खालका कुराहरू पनि आए।
हामी रेडियो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र हजुरले भन्नै पर्ने कुराहरू केही छ भने भनिदिनुहोस् न प्रमिलाजी।
भनिहालेँ, अब सबै कुराहरू आइसक्यो जस्तो लाग्यो। खोइ अब त्यस्तो भयो भने फेरि फेरि पनि हामीलाई होइन, अझै छ नि त कार्यक्रममा भन्नुपर्ने कुराहरू पनि धेरै छन्।
हजुर।
त्यस्तो भयो भने चाहिँ म अब टिपोट गरेर भन्नेछु। अहिलेलाई चाहिँ अब
तपाईँहरू चाहिँ अहिले पनि ट्रेनिङ छ भन्दै हुनुहुन्थ्यो, यता कता बाहिर जाने पनि तयारी थियो। त्यति हुँदाहुँदै पनि हामीलाई यो समय उपलब्ध गराउनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
मलाई पनि केही कुराहरू आफूले जानेको कुराहरू यहाँ राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ यो रेडियोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोता, यो कुराकानीबाट पक्कै पनि जीवन जिउन र यापन गर्न आउने समस्या तथा समस्यासँग कसरी जुझ्ने भन्ने बारेमा हामीले धेरै जानकारी पायौं। यो जानकारी हामीले व्यवहारमा लागू गर्न सकेमा थप प्रेरणा दिने नै छ। हवस् त, आजलाई कार्यक्रम मनोभावनाको निर्धारित समय सकिनै लाग्यो। भोलि फेरि यसै समयमा यसै रेडियो स्टेशनमा नयाँ व्यक्तित्वसँग जीवन दर्शनका बारेमा मानसिक स्वास्थ्यलाई सहज बनाउन प्रेरणादायी व्यक्तित्वको कुराकानी ल्याएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी बेल्जियम निवासी ओम शर्मा र गैर आवासीय नेपाली संघ काठमाडौँको टिमलाई धन्यवाद दिँदै यतिन्जेल प्रविधिमा साथ दिने प्रेम विशीलाई पनि धन्यवाद दिँदै म प्रस्तुता लीला पौडेल पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।